नमस्ते सबैजना मेरा फेसबुक साथीहरू र परिवारजनहरू। आज म लिएर आएको छु पार्ट 2 ब्लग दार्जिलिङ टोय ट्रेनको निर्माण कसरी भयो र यसको रुटहरू कसरी बनाइयो भन्ने बारेमा। हेरौँ है साथी हो।
म फर्किन सक्दिनँ, किनभने आज मेरो यात्रा केवल वर्तमानसम्म सीमित छैन। आज म समयको सिमाना चिर्दै अतीततर्फ जाँदैछु।
मलाई थाहा पाउनै पर्छ, दार्जिलिङ हिमालयन रेलवे, जसलाई हामी माया गरेर टोय ट्रेन भन्छौँ, यसको आविष्कार कसरी भयो? यो सुन्दर दार्जिलिङका पहाडहरूमा कसरी आइपुग्यो?
यो केवल यात्रा होइन, यो इतिहाससँगको साक्षात्कार हो। त्यसैले आज म फर्किने छैन, म समयमै हराउनेछु।
के म दार्जिलिङको रेल बनिरहेको समयमा आइपुगेँ।
यो बाटो त एकदम गाह्रो छ, सामान बोक्नै सकिँदैन।
ओहो, यो मान्छेले पहाडमै रेल बनाउने योजना बनाइरहेको छ। पागलपन जस्तो लाग्छ।
Yes, the railway must go through here.
But sir, it's impossible, impossible.
यो सजिलो छैन, तर उनीहरू हार मानेका छैनन्।
हेर्नुहोस्, पहिलो दार्जिलिङ हिमालयन रेल चल्न लाग्यो। यो सानो रेलले इतिहास बदल्नेछ, दार्जिलिङलाई संसारसँग जोड्नेछ। म यसमा चढौँ कि भविष्यतिर फर्कौँ?
सन् 1900मा टोय ट्रेनमा यात्रा जान भाग 3 चाँडै आउँदैछ। कृपया लाइक, सेयर र मेरो च्यानल फलो गर्नुहोस्।